साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगको जुन माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि जुन विज्ञापन खुलेको छ त्यो विज्ञापनमा चाहिँ अनलाइन फर्म भर्ने तरिकाको बारेमा सिक्न चाहनुहुन्छ भने चाहिँ आजको यो भिडियोमा हामी त्यसको बारेमा सिक्नेछौँ। माध्यमिक तहको लागि हिजो मात्रै विज्ञापन खुल्ला गरिएको छ, जसको लागि चाहिँ दरखास्त दिने अन्तिम मिति कहिलेसम्म छ त भन्दाखेरि 81 भाद्र 23 गतेसम्म चाहिँ तपाईँले त्यसको फर्म भर्न सक्नुहुनेछ र यदि त्यो समयभित्र तपाईँले भर्न सक्नु भएन भने चाहिँ दोब्बर दस्तुर बुझाएर चाहिँ तपाईँले भाद्र 30 गतेसम्म चाहिँ तपाईँले यो फर्म भर्न सक्नुहुनेछ, जसको लागि उमेर हद चाहिँ 18 वर्ष भएको हुनुपर्नेछ। अब कस्तो व्यक्तिले एक्जाम दिन पाउँछन्, दस्तुर कसरी बुझाउने, त्यो सबैले तपाईँलाई थाहा छँदैछ। हामी सिर्फ फर्म भर्ने तरिकाको बारेमा बताउनेछौँ। आवश्यक योग्यता, कागजात अपलोड गर्नुपर्ने कागजातहरू के के हुन् त्यो सबै हामी के गर्नेछौँ त भन्दाखेरि भिडियोको भित्रमा सिक्नेछौँ है त। सुरु गरौँ आजको यो भिडियो। अब त्यसको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटप कुनै पनि हुनसक्छ। यदि मोबाइलबाट यो फर्म भर्दै हुनुहुन्छ भने पनि तपाईँले कुनै पनि ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ। अनि त्यसपछि यदि तपाईँ ल्यापटप कम्प्युटरबाट हुनुहुन्छ भने चाहिँ जस्तो मैले यहाँनिर क्रोमलाई ओपन गरिरहेको छु। क्रोम ओपन गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो एड्रेस बारमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि license.tsc.gov.np यसलाई चाहिँ तपाईँले यहाँ टाइप गर्नुहोस् है, जस्तो मैले यहाँनिर राखेको छु। र त्यसपछि म इन्टर गरेँ भने चाहिँ तपाईँले यो प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ। ल, एउटा यस्तो प्रकारको इन्टरफेस चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। अब यो चाहिँ शिक्षक सेवा आयोगको आधिकारिक दरखास्त पोर्टल हो। तपाईँले यही माध्यमबाट चाहिँ फर्म भर्नुपर्ने हुन्छ। यहाँ तपाईँलाई केही दिइएको छ जानकारीहरू, त्यो जानकारी तपाईँले पढ्न पनि सक्नुहुन्छ। जस्तो कि अहिले हालको लागि चाहिँ एसएमएस सुविधाहरू छन्, जुन एसएमएसमा चाहिँ तपाईँले आफ्नो कुनै पनि मोबाइल नम्बरमा गएर चाहिँ तपाईँले म्यासेजको माध्यमबाट तपाईँको जुन आवेदन दिनुभएको हुन्छ त्यो आवेदनको स्थिति थाहा पाउन तपाईँले एसएमएसको माध्यमबाट पनि सक्नुहुनेछ। हामी फर्म भर्दैछौँ, त्यसको लागि मैले के गर्छु त भन्दाखेरि जस्तो यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकाउन्ट लगइन एन्ड रजिस्टर भनेर लेखिएको छ। अलिकति मुनि आउनुभयो भने चाहिँ तपाईँले यसको भ्यू डिटेल्स गरेर चाहिँ माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन भनेर लेखिएको छ, यसलाई चाहिँ हेर्न सक्नुहुनेछ। अब त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एप्लाई now भनेर लेखिएको छ। हामी के गर्नेछौँ त भन्दाखेरि यसमा क्लिक गर्नेछौँ है। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले अलरेडी एउटा एकाउन्ट बनाइसकेको छु। यदि तपाईँको एकाउन्ट छैन भने चाहिँ तपाईँले सुरुमा भर्दै हुनुहुन्छ भने यो प्रकारको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। अब तपाईँले के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर चाहिँ I don't have account भनेर लेखेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ check here and to register भनेर लेखिएको छ है। यहाँनिर I don't have account click to register भनेर लेखिएको छ, तपाईँले यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरिसकेपछि तपाईँले अब यहाँ के गर्नुपर्छ त भन्दाखेरि तपाईँको मोबाइल नम्बर, रजिस्ट्रेसन गर्नका लागि तपाईँको इमेल आइडी र तपाईँले पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँले त्यो पासवर्ड चाहिँ यहाँ राख्नुपर्ने हुन्छ है। ल, मैले यहाँनिर मोबाइल नम्बर, इमेल आइडी र पासवर्ड राखिसकेको छु। अब तपाईँले के गर्नुपर्छ त भन्दाखेरि रजिस्टर भनेर लेखिएको छ, रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ है। मैले यहाँ रजिस्टरमा क्लिक गर्छु र मैले यहाँ रजिस्टरमा क्लिक गर्छु। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ मैले इमेल आइडी र यो मोबाइल नम्बर पहिले नै रजिस्टर गरिसकेको छु। यसर्थ म चाहिँ यहाँनिर यसलाई स्किप गरिदिन्छु। तपाईँले चाहिँ रजिस्टरमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको मोबाइल अथवा इमेलमा एउटा ओटिपी कोड आउनेछ र त्यो ओटिपी कोड तपाईँले यहाँ राख्नुभयो भने नयाँ पासवर्ड जेनेरेट गर्न सक्नुहुनेछ। अथवा भनौँ तपाईँको यो रजिस्ट्रेसन सक्सेसफुल्ली भनेर लेख्छ। अनि त्यसपछि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि क्लिक here to login भनेर लेखिएको हुन्छ, त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। मैले यसलाई अलरेडी रजिस्टर गरिसकेको हुनाले चाहिँ म यहाँ के गर्छु त भन्दाखेरि यसलाई स्किप गरिदिन्छु अलिकति। ल, यो तपाईँले आफ्नो इमेल आइडी र तपाईँले पासवर्ड राख्नुभयो भने चाहिँ अब लगइन भन्ने अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। ल है, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले जस्ट लगइनमा क्लिक गरिसकेपछि तपाईँको यो प्रकारको एउटा इन्टरफेस देख्न सकिन्छ। माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन भनेर लेखिएको यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब हामी के गर्छौँ त भन्दाखेरि यो विज्ञापनमा आवेदन दिनुहोस् भनेर लेखिएको छ, हामी यसमा चाहिँ आवेदन दिनेछौँ है। तर त्योभन्दा पहिले तपाईँले आफ्नो प्रोफाइललाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी सुरुमा के गर्छौँ त भन्दाखेरि मेरो प्रोफाइल भनेर लेखिएको छ, यो मुनि चाहिँ हामी के गर्छौँ भन्दाखेरि व्यक्तिगत विवरण भनेर लेखिएको अप्सनमा चाहिँ हामी क्लिक गर्छौँ है। जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ व्यक्तिगत विवरण भनेर लेखिएको छ, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गर्न बित्तिकै तपाईँको यहाँनिर एडिट भनेर लेखेको छ, तपाईँले यो एडिट भन्ने अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुहोस् है। ल, अब त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पुरा नाम थर देवनागरिकमा है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यसमा के गर्नेछौँ त भन्दाखेरि यसमा तपाईँले आफ्नो नाम राख्नुहोस् देवनागरिकमा अथवा नेपालीमा है। अनि त्यसपछि यसमा चाहिँ बीचको नाम राख्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यो अप्सनमा चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि बीचको नाम राख्नुपर्ने हुन्छ र तपाईँको थर चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ है। तपाईँको फर्स्ट नेम यसमा राख्नुहोस्, सेकेन्ड यसमा र थर्ड नेम अथवा तपाईँको थर चाहिँ यसमा राख्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले फेरि यहाँ आफ्नो अङ्ग्रेजीमा नाम चाहिँ यहाँ लेख्नु होला। अनि त्यसपछि तपाईँको मिडल नेम के हुन्छ, बीचको नाम, त्यसलाई यहाँ लेख्नु होला, जुन अप्सनल पनि छ। यदि तपाईँको बीचको नेम छैन भने चाहिँ तपाईँले नराख्न सक्नुहुन्छ। र त्यसपछि थर भनेर लेखिएको छ अङ्ग्रेजीमा, त्यसमा चाहिँ तपाईँको थर कुन हो त्यो राख्नु होला है। अनि त्यसपछि हामी अलिकति मुनि आउँछौँ। अब तपाईँले आफ्नो डिटेलहरू भर्दै जानुपर्ने हुन्छ। थर लेखिसकेपछि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको सेक्स अथवा लिङ्ग कुन हो, महिला पुरुष अथवा अन्य कुन हो, तपाईँले त्यो चाहिँ यहाँ छनौट गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँको जन्ममिति यहाँ देख्न सक्नुहुन्छ है। जन्ममितिमा तपाईँको कुन साल हो है, तपाईँले यहाँ जस्तो यो अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको कुन साल हो है, त्यो साल छनौट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि महिना तपाईँको कुन महिनाको हो र गते कुन हो त्यो लेख्नु होला। अनि त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नागरिकता नम्बर छ, तपाईँको नागरिकता नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको नागरिकता जारी भएको जिल्ला कुन हो तपाईँले यहाँ राख्नुहोला। र नागरिकता जारी भएको मिति के अरे जिल्लापछि तपाईँले यहाँ जारी भएको मिति चाहिँ कुन हो तपाईँले त्यो यहाँ राख्नुपर्ने होला है। जुन चाहिँ हाम्रो नागरिकता जारी भएको कहिले हो भनेर हामीले नागरिकताको पछाडिको साइडमा अथवा ब्याक साइडमा हेऱ्यौँ भने त्यहाँ मुनि लेखिएको हुन्छ जारी भएको मिति, यो राख्नु होला है। म सरसर्ती यो भर्छु है त, यो फर्म सबै जति पनि फिल्डहरू छन् यो चाहिँ राख्छु मैले यहाँ सबै राखिसकेको छु। तपाईँले पनि यो सबै आफ्नो डिटेलहरू राखेर के गर्नुहोस् भन्दाखेरि सेभ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस् है। अब सेन्डिङ भइरहेको छ। ल, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो पर्सनल डिटेल के भएको छ त भन्दाखेरि सेभ भइसकेको छ है। हामीले यहाँ पर्सनल डिटेल राखिसकेका छौँ। अब त्यसपछि हामी के राख्छौँ भन्दाखेरि यो साइडमा तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ ठेगाना भनेर लेखिएको छ। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि आफ्नो ठेगानालाई राख्नेछौँ र त्यसपछि आफ्नो पारिवारिक विवरणलाई यहाँनिर यसरी राख्नेछौँ है त। ल, म ठेगानामा क्लिक गर्छु र मैले फेरि यहाँ के गर्छु त भन्दाखेरि एडिट भन्ने अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो अप्सनमा चाहिँ मैले क्लिक गर्छु है। ल, अब त्यसपछि एडिट भन्ने अप्सनमा क्लिक गरिसकेपछि हामी के राख्नेछौँ त भन्दाखेरि आफ्नो यो सम्पर्क ठेगानालाई चाहिँ यहाँ राख्नेछौँ। मैले सरसर्ती यो राख्छु, तपाईँ पनि आफ्नो जस्तो प्रदेश छनौट गर्नुहोस्, जिल्ला, स्थानीय तह, वार्ड नम्बर कति हो, तपाईँको टोल अथवा गाउँको नाम के भन्छन् त्यो राख्नुहोस् र मोबाइल नम्बर यहाँ राखेर इमेल छ भने इमेल राख्नुहोस्। अलरेडी हामीले जुन रजिस्टर गर्दाखेरिको इमेल हुन्छ त्यसलाई चाहिँ तपाईँले यहाँ राख्नुहोला है। एउटा स्थायी ठेगाना छ, अर्को चाहिँ सम्पर्क ठेगाना छ, यो दुईटालाई चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ है। म यहाँ राख्दैछु, हुन्छ है। ल, हामी सेभ भन्ने अप्सनमा क्लिक गरेका छौँ, भइसकेको छ। अब हामी जान्छौँ पारिवारिक विवरणमा। पारिवारिक विवरण तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। अब हामीले के गरेका छौँ त भन्दाखेरि हाम्रो पारिवारिक विवरण पनि हामीले राखिसकेका छौँ। तपाईँले व्यक्तिगत विवरणमा आउनुभयो भने चाहिँ यो सबै हामीले राखिसकेका छौँ। अब हामी के गर्छौँ त भन्दाखेरि व्यक्तिगत विवरण हामीले राखिसक्यौँ। अब त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो यो शैक्षिक योग्यताको विवरण भनेर लेखिएको छ। यो शैक्षिक योग्यता तपाईँले प्राप्त गरेको अथवा हासिल गरेको शैक्षिक योग्यताको जति पनि विवरण हुन्छ त्यसलाई चाहिँ हामी यहाँ राख्नेछौँ। त्यसर्थ म यसमा क्लिक गर्छु। तपाईँ पनि यो शैक्षिक योग्यताको विवरण भनेर लेखिएको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ शैक्षिक योग्यताको विवरण यहाँ आइसकेको छ। अब हामीले के गर्नेछौँ त भन्दाखेरि यो साइडमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिर तपाईँको एड भनेर अप्सन दिएको छ एउटा, यो एडमा हामी क्लिक गर्छौँ र एडमा क्लिक गरेर हामीले के गर्नेछौँ त भन्दाखेरि त्यो सबै विवरणलाई चाहिँ हामीले राख्नेछौँ है त। अब तपाईँले यहाँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि शिक्षण संस्था छनौट गर्नुहोस् भन्ने छ। तपाईँको कुन शिक्षण संस्था हो, जस्तो त्रिभुवन विश्वविद्यालय, पोखरा, पूर्वाञ्चल लगायतका कुन विश्वविद्यालय हो, तपाईँले त्यो छनौट गर्नुपर्ने हुन्छ। र तह तपाईँको छनौट गर्नुहोस्, कुन चाहिँ हो, +2 हो, स्नातक हो, स्नातकोत्तर हो। तपाईँको अब माध्यमिक तहको भएको हुनाले चाहिँ न्यूनतम तपाईँको स्नातक चाहिन्छ। यसर्थ तपाईँले के गर्नुहोला, आफ्नो जुन शैक्षिक योग्यता छ त्यो योग्यताको माथिल्लो तह चाहिँ छनौट गर्नु होला है त। ल, अब त्यसपछि तपाईँको उत्तीर्ण वर्ष चाहिँ तपाईँको कुन हो है, तपाईँको उत्तीर्ण वर्ष कुन हो तपाईँले यहाँ छनौट गर्नु होला। अनि त्यसपछि तपाईँको उत्तीर्ण इस्वी सम्वत कहिले हो है, जस्तो कि 22 मैले यहाँ छनौट गरेको छु। अब त्यसपछि तपाईँले यहाँ के गर्नुपर्छ त भन्दाखेरि मुख्य विषयहरू उल्लेख गर्नुहोस्। तपाईँले आफ्नो लाइसेन्स दिने मेन सब्जेक्ट कुन हो तपाईँले यहाँ चाहिँ छनौट गर्नुपर्ने हुन्छ है। तपाईँको जुनसुकै सब्जेक्ट छ अथवा कुन सब्जेक्टमा दिन चाहिरहनु भएको छ तपाईँले त्यो विषय को मेन विषय अथवा ब्याचलर अथवा तपाईँको शैक्षिक योग्यताको मूल विषय कुन हो तपाईँले त्यो चाहिँ यहाँ राख्नु होला है। जस्तो ल मैले यहाँ राखेको छु। अब त्यसपछि प्रकार छान्नुहोस्, तपाईँको प्रथम, द्वितीय, तृतीय कुन चाहिँ हो तपाईँले यहाँ राख्नुपर्ने हुन्छ है। प्रथम, द्वितीय, तृतीय यहाँ राख्नु होला। तपाईँको प्रतिशतमा हो भने चाहिँ यहाँ उल्लेख गर्नु होला, ग्रेड हो भने चाहिँ तपाईँले यहाँ छनौट गर्नुपर्ने हुन्छ है। ल जस्तो मैले यहाँनिर प्रतिशत तपाईँको कति प्रतिशत छ है, अथवा तपाईँको अहिले ग्रेडिङ सिस्टम अनुसार हो भने चाहिँ तपाईँले ग्रेड छान्नुपर्ने हुन्छ है। तपाईँको कुन चाहिँ ग्रेड छ है तपाईँले यो चाहिँ छनौट गर्नु होला है। अनि यो छनौट गरिसकेपछि तपाईँले प्रतिशत उल्लेख गर्नु परेन किनभने ग्रेडिङ सिस्टममा छ। तपाईँको जिपिए चाहिँ कुन छ त्यो चाहिँ तपाईँले राख्नु होला है। जस्तो मैले यहाँ एक्जाम्पलको लागि मात्रै राखिरहेको छु, मैले अहिलेसम्म जति पनि यहाँ डेटाहरू राखेको छु त्यो सबै एक्जाम्पलको लागि हो। तपाईँले चाहिँ के गर्नु होला भन्दाखेरि आफ्नो मार्कसिट अथवा तपाईँको जति पनि व्यक्तिगत विवरण, शैक्षिक विवरण लगायतका विवरणहरू छन् त्यो सबै तपाईँले एकुरेट राख्नु होला है, आफ्नो शैक्षिक योग्यता अनुसारको है त। ल अब त्यसपछि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि सेभ भन्ने अप्सन लेखिएको देख्न सक्नुहुन्छ। यो सेभ भन्ने अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है त। ल अब हाम्रो के भइसकेको छ त भन्दाखेरि हाम्रो यो जति पनि शैक्षिक योग्यताको विवरण छ यो चाहिँ हामीले यहाँ राखिसकेका छौँ। अब हामीले के गर्छौँ, यदि तपाईँले तल्लो तह राख्नुभएको थियो पहिले भने है, जस्तो कतिपय हुनसक्छ योभन्दा पहिले चाहिँ प्राथमिक तह, निम्न माध्यमिक तहको दिइसक्नु भएको छ र त्यो बेलामा चाहिँ तपाईँले तल्लो तहको राख्नुभएको थियो, अथवा जस्तो मानिलिउँ स्नातक नराखेर +2 सम्मको राख्नुभएको थियो भने तपाईँले अहिले चाहिँ एड मोर गरेर तपाईँले अब राख्न चाहेको विषय अथवा तह चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुनेछ। तर मैले के गरेको छु त भन्दाखेरि एउटा माथिल्लो तहलाई मात्रै राखेको छु, यसर्थ मलाई दुईटा परेन, आवश्यकता परेन। तपाईँले यहाँ जति राख्नुहुन्छ त्यो चाहिँ यहाँ सो भएको हुनुपर्छ, देखाउँछ है त। ल अब त्यसपछि हामी जान्छौँ तालिमको विवरण छ है। तालिमको विवरणमा हामी के गर्नेछौँ त भन्दा यदि तपाईँले यहीँनिर देख्न सक्नुहुन्छ, जस्तो हामी यहाँ हेर्दैछौँ शिक्षा संकायबाट शैक्षिक उपलब्धि योग्यता जस्तै शिक्षा विषयमा +2 आइएड बिएड वा एमएड हासिल गर्नेले तालिमको विवरण समेत सोही विवरण उल्लेख गर्ने भनेको छ। तपाईँले जुन जुन विषय यो राख्नुपर्नेछ यसमा चाहिँ के गर्नुपर्नेछ त भन्दाखेरि तालिमको विवरणमा चाहिँ तपाईँले जुन तपाईँको सर्टिफिकेटमा हुन्छ ब्याचलरको शिक्षा विषय तपाईँले कुन ठाउँबाट पढ्नुभएको अथवा तपाईँले जुन अघि हामीले विवरण राख्यौँ त्यसलाई हामीले यहाँ राख्नुपर्ने हुन्छ है त। ल जस्तो यहाँ हेरौँ, एड अप्सनमा क्लिक गर्छु मैले, यहाँ बनाउँछु है, 3 वर्ष बिएड हो अथवा तपाईँको 4 वर्ष हो भने 48 लेख्नु होला है। 36 महिना 48 महिना कति हो, 3 वर्ष 4 वर्ष त्यो अनुसार लेख्नु होला। ल हाम्रो यो तालिम सम्बन्धीको विवरण पनि हामीले यहाँ राखिसकेका छौँ। अब कागजात हामीले यहाँ संलग्न गर्नुपर्ने हुन्छ, तपाईँको जस्तो फोटो, अनि त्यसपछि तपाईँको सिग्नेचर, अनि त्यसपछि हस्ताक्षर भइहाल्यो, अनि नागरिकताको फोटोकपी, तपाईँको शैक्षिक योग्यताको प्रमाणपत्र सबै राख्नुपर्ने हुन्छ है। ल भन्दैछौँ। अब त्यसको लागि अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि म्याक्सिमम् तपाईँको 200 केबीसम्मको फाइलहरू मात्रै सपोर्ट गर्छ। यदि तपाईँसँग 200 केबीभन्दा ठुलो फाइल छ भने चाहिँ तपाईँले फाइल कम्प्रेस गर्नुपर्ने हुन्छ, त्यसको लागि अनलाइनको प्रयोग गर्न सक्नुहुन्छ। फोटोसपको ज्ञान छ भने तपाईँले सजिलैसँग फोटोसपबाट पनि कम्प्रेस गर्न सक्नुहुन्छ। जस्तो म यहाँ फोटो राख्दैछु, अब भर्खरै खिचेको फोटो भन्नेमा क्लिक गर्नुहोस् अनि कम्प्युटरबाट ब्राउज गर्नुहोस् भन्ने अप्सन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। जस्तो मैले यहाँनिर क्लिक गरेँ भने चाहिँ यो यहाँनिर आएको छ है। तपाईँले अब अथवा आफ्नो ल्यापटप, मोबाइल कुन चाहिँ हो तपाईँको यो डकुमेन्ट, त्यहाँ चाहिँ तपाईँले कुन ठाउँमा चाहिँ तपाईँले फोटो राख्नुभएको छ त्यो फोटो चाहिँ तपाईँले राख्नुहोस्। अनि त्यसपछि ओपन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ क्रप गर्ने अप्सन आउँछ है, मिलेको छैन भने चाहिँ यसलाई क्रप गर्न सक्नुहुन्छ। अनि त्यसपछि क्रप भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँ आउँछ र यो पासपोर्ट फोटो अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भनेर यहाँ लेखिएको छ, तपाईँले यसमा देख्न सक्नुहुन्छ। यो अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है। ल भन्दाखेरि हस्ताक्षरको नमुना अपलोड गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्छौँ। भन्दाखेरि हाम्रो सिग्नेचर पनि हामीले यहाँ राखिसकेका छौँ। अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि नागरिकता प्रमाणपत्रको फोटो राख्छौँ। छ त भन्दाखेरि हाम्रो नागरिकता पनि अपलोड भइसकेको छ। मैले यहाँ जति पनि विवरण राखेको छु त्यो सबै के हो त भन्दाखेरि जस्ट इक्जाम्पलको लागि मात्रै हो। तपाईँले आफ्नो विवरण चाहिँ एकदम सहीसँग राख्नु होला। अब हामी यहाँ के गर्छौँ, ट्रान्सक्रिप्ट यहाँ राख्नेछौँ। तपाईँले ट्रान्सक्रिप्ट 1 भनेर लेखेको छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। त भन्दाखेरि ट्रान्सक्रिप्ट 2 भनेर लेखेको छ, यसमा चाहिँ तपाईँले के राख्नु होला भन्दाखेरि जस्तो तपाईँको क्यारेक्टर प्रमाणपत्र हुन्छ त्यो क्यारेक्टर प्रमाणपत्र चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुनेछ 2मा। र तालिमको प्रमाणपत्र अपलोड गर्नुहोस् भन्ने, यदि तपाईँले छुट्टै तालिम लिनुभएको हो अथवा 1 इयर बिएड गर्नुभएको हो भने त्यो ट्रान्सक्रिप्ट चाहिँ तपाईँले यहाँ राख्नुहोला है। होइन भने चाहिँ तपाईँले नयाँ कागजात अपलोड गर्नुहोस्। यसमा चाहिँ तपाईँले के राख्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँको यो क्यारेक्टर हुन्छ त्यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, राख्न सक्नुहुन्छ। यो अनिवार्य चाहिँ होइन है, क्यारेक्टर यहाँ खोजिएको छैन, ट्रान्सक्रिप्ट मात्रै भनिएको छ। डबल ट्रान्सक्रिप्ट छ भने चाहिँ तपाईँले त्यहाँ राख्नु होला। छुट्टै तालिम जस्तो पहिले पहिले के गर्थ्यो त भन्दाखेरि शिक्षा कार्यालयले के गर्ने गर्थ्यो भन्दाखेरि यो शिक्षा विषयमा चाहिँ ट्रेनिङ दिने गर्थ्यो, अनि त्यो तालिम दिने गर्थ्यो र त्यो तालिमको विवरण तपाईँकोसँग छ अथवा तालिम लिनुभएको हो भने चाहिँ तपाईँले तालिमको कागजात अपलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ के गरेको छु, ट्रान्सक्रिप्ट 2 भन्ने ठाउँमा चाहिँ यहाँनिर आफ्नो क्यारेक्टरलाई अपलोड गरेको छु। यदि तपाईँसँग दुईवटा तिनवटा ब्याचलरहरू छ भने चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, ट्रेनिङको छुट्टै राख्न सक्नुहुन्छ। र त्यसपछि ट्रान्सक्रिप्ट 1 र 2 मा तपाईँको यदि 1 इयर बिएड 2 इयर बिएड हो, के अरे 1 इयर बिएड गर्नुभएको छ भने चाहिँ तपाईँले यहाँ राख्नु होला। अब त्यसपछि हाम्रो यदि विदेशमा अध्ययन गर्नुभएको हो भने चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। हाम्रो यो चाहिँ होइन, त्यसले गर्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि अब विज्ञापनहरू भन्ने अप्सनमा चाहिँ हामी क्लिक गर्छौँ। हाल खुलेको विज्ञापन भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले क्लिक गर्नुहोला है। जस्तो यो अप्सनमा क्लिक गर्न बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन भनेर यहाँनिर लेखेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अध्यापन अनुमति पत्र विज्ञापनको प्रकार यो भयो, तह चाहिँ माध्यमिक तह हो। अनि त्यसपछि अब यो के छ त भन्दाखेरि 81 5 महिना 23 गते जम्मा 26 दिन, आज मैले यो भिडियो बनाउँदै गर्दाखेरि 26 दिन बाँकी छ। तपाईँले चाहिँ यो लास्ट बुझ्नुपर्ने कुरा भनेको 81 यो भाद्र 23 गतेसम्म चाहिँ तपाईँले यो दरखास्त बुझाइसक्नुपर्ने हुन्छ। र यदि तपाईँको त्यो मितिसम्म छुट्यो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि भाद्र 30 गतेसम्म चाहिँ दोब्बर दस्तो तिरेर चाहिँ फर्म भर्न सक्नुहुन्छ। अब हामी के गर्छौँ त भन्दाखेरि एप्लाई now भन्ने अप्सनमा क्लिक गर्छौँ र एप्लाई नाउमा क्लिक गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ आवेदन दिने तह छनौट गर्नुहोस् भनेर लेखिएको छ। यसमा चाहिँ तपाईँले माध्यमिक तह छनौट गर्नुहोस् र तालिमको प्रकार कुन छ तपाईँको यहाँ राख्नुहोला है। तपाईँको तालिम प्राप्त हो या अप्राप्त हो है त्यो राख्नुहोला। तालिम प्राप्त हो अभियसली। अब त्यसपछि हामी यहाँ राख्छौँ तपाईँको तालिम यहाँ भइसकेको। अब विषय कुन हो तपाईँले त्यो छनौट गर्नुहोला, तपाईँले कुन विषयमा दिन चाहिरहनु भएको छ है। अब जस्तो माध्यमिक तहको कुन कुन विषयमा तपाईँले हो, जस्तो नेपाली, इङ्ग्लिस, म्याथ, साइन्स जुनसुकै पनि हुनसक्छ है, त्यो तपाईँले यहाँ छनौट गर्नुहोला। विज्ञापन नम्बर 41 081 82 भनेर लेखेको छ, यो हो। अब तपाईँले परीक्षा दिने प्रदेश कुन हो है, यो सातवटा प्रदेशमध्ये तपाईँले कुन चाहिँ प्रदेशबाट परीक्षा दिन चाहिरहनु भएको छ त्यो तपाईँले यहाँ छनौट गर्नुपर्ने हुन्छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी, यो मध्ये चाहिँ तपाईँले कुन चाहिँ हो तपाईँले छनौट गर्नु होला है। जस्तो मैले यहाँनिर कर्णाली भनेर छनौट गर्छु र यहाँ छनौट गरिसकेपछि अब तपाईँको जति पनि विवरण छ त्यो सबै यहाँ देखाउँछ है। अघि हामीले भरेको विवरणहरू, निम्न विवरण तपाईँको आवेदनको साथ पठाइनेछ, आवेदन बुझाउनु अघि यी विवरण ठिक छन् भन्ने निश्चित गर्नुहोला भनेको छ। तपाईँले सरसर्ती यहाँ पढ्न सक्नुहुन्छ, कतै तपाईँको नाम मिस्टेक भयो कि, नागरिकता नम्बर, जन्ममिति, कुनै पनि विवरण मिस्टेक भएको छ भने तपाईँले एडिट गर्न सक्नुहुनेछ है। एडिट गर्नको लागि तपाईँले जस्तो व्यक्तिगत विवरणका कुनै मिस्टेक भएको छ भने यहाँ शैक्षिक योग्यतामा अथवा कुन ठाउँमा छ तपाईँले यहाँ क्लिक गरेर चाहिँ एडिट गरेर सेभ गर्न सक्नुहुनेछ है त। ल, अब त्यसपछि यहाँ सबै ठिक भइसकेको छ। मैले यहाँ इक्जाम्पलको लागि मात्रै राखेको छु, यसले गर्दाखेरि अभियसली मिस्टेक त छँदैछ, तर मलाई तपाईँको यो भिडियोको लागि मात्रै बनाएको कारणले मैले यहाँ कुनै पनि राखेको छैन। तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यता छ कि छैन, छ अभियसली तपाईँले यहाँ टिक लगाउनु होला। अनि तालिम प्राप्त हो कि होइन भन्ने छ, हामी तालिम प्राप्त हो, यसमा पनि हामी टिक लगाउनेछौँ। दुइटैमा तपाईँले टिक लगाउनु पर्ने हुन्छ।
अब यहाँ के के कागजात आइसकेका छन् त भन्दाखेरि नागरिकता आइसकेको छ, अनि त्यसपछि हस्ताक्षर आइसकेको छ, अनि त्यसपछि शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट पनि आइसकेको छ, पासपोर्ट साइजको फोटो पनि आइसकेको छ र ट्रान्सक्रिप्ट 2 आइसकेको छ। तपाईँले यहाँ चाहनुभयो भने चाहिँ टिक लगाउन सक्नुहुनेछ है, अन्यथा तपाईँले छोडिदिँदा नि हुन्छ। माथिका सबै विवरणहरू एकदम सही छन्। यदि झुटो फेला पऱ्यो भने कुनै पनि समयमा तपाईँको इक्जाम रद्द हुन सक्छ है, अथवा तपाईँको कारबाहीको भागीदार पनि हुन सक्नुहुनेछ भन्ने तथ्यमा चाहिँ सहमत छु भनेर तपाईँले यहाँ टिक लगाउनु पर्ने हुन्छ, I agree गर्नुपर्ने हुन्छ र त्यसपछि सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोस् है। तर तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि सबमिट गर्नुभन्दा अगाडि चाहिँ तपाईँको सबै विवरणहरू एकचोटि राम्रोसँग चेक गर्नुहोस् र जति पनि टिक लगाउनु पर्ने ठाउँहरू हुन्छन्, जस्तो हामीले यहाँ तालिमका विवरणहरू छन्, यो के के छन् यहाँ सबै यसमा टिक लगाउन पनि नभुल्नुहोला र अनि त्यसपछि विवरण चाहिँ चेक गर्न नभुल्नुहोला, किनभने तपाईँले एकचोटि सबमिट गरिसक्नुभयो भने त्यो विवरण सच्याउन मिल्दैन है त। त्यो भएर सबै विवरण चेक गरेर मात्रै के गर्नुहोला, सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब हामी यहाँ सबमिट भन्ने अप्सन छ, यसमा चाहिँ क्लिक गर्छौँ है। ल, अब यहाँ फेरि पनि आउँछ तपाईँलाई यो सबै विवरण ठिक छ कि छैन, आफैले यदि कुनै गल्ती रहेछ भने चाहिँ उम्मेदवार आफै जवाबदेही हुनुपर्छ भन्ने छ। अभियसली तपाईँले यदि यति अप्सन दिँदा दिँदै पनि तपाईँले हेर्नु भएन भने चाहिँ त्यो सबै जिम्मेदारी जवाबदेहिता तपाईँकै हुन्छ। त्यसले गर्दाखेरि हेरेर मात्रै ओके अप्सनमा क्लिक गर्नु होला। मैले यहाँ ओके गर्छु। अब हाम्रो यो सेन्डिङ भइरहेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। अब हाम्रो आवेदन चाहिँ पेस भइसकेको छ। हामी के गर्नेछौँ त भन्दाखेरि अब हामीलाई भाउचर चाहिएको छ, हामी भाउचर डाउनलोड गर्नेछौँ है। किनभने हामीले यो भाउचर लिएर ब्याङ्कमा गएर के गर्नुपर्छ त भन्दाखेरि राजस्व तिर्नुपर्ने हुन्छ है। तपाईँले यही अनलाइनकै माध्यमबाट पनि तिर्न सक्नुहुनेछ, तपाईँ ब्याङ्कमा गएर पनि तिर्न सक्नुहुनेछ है। तपाईँलाई जुन सुइटेबल लाग्छ त्यो अप्सन तपाईँले छनौट गर्न सक्नुहुनेछ है। नेट अलिकति स्लो छ, ल हेरौँ। माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन हामीले केमा दिएका छौँ, माध्यमिक तहमा। विज्ञापन नम्बर यो भइहाल्यो। हामीले छानेको विषय भने नेपाली हो, तालिम प्राप्त हो, अनि त्यसपछि परीक्षा दिने चाहिँ कर्णाली प्रदेशबाट। तपाईँको यो विवरण सबै यहाँ आइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, नामदेखि लिएर यो सबै आइसकेको छ। अब के गर्छौँ त भन्दाखेरि हामीले दस्तुर बुझाउनु पर्नेछ है। त्यो दस्तुर बुझाउनका लागि हामी के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ हामी क्लिक गर्छौँ, दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भन्ने छ, त्यसमा चाहिँ हामी क्लिक गर्छौँ। फारम प्राप्त भएको भरपाई तथा परीक्षा दस्तुर भुक्तानी भनेर लेखेको छ। अब हामीले यो अप्सनमा क्लिक गरौँ है। यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने तपाईँको मास्टर आइडी कार्ड यहाँनिर देखिन्छ, अथवा तपाईँको यो तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ यहाँ भाउचर तपाईँले देख्न सक्नुहुनेछ है। जम्मा शुल्क तपाईँको 1000 रुपियाँ हो है। ल, अब त्यसपछि हामी के गर्छौँ, तपाईँ माथिका शर्तहरूसँग सहमत हुनुहुन्छ भने चेकबक्समा टिक गर्नुहोस् भन्ने छ। मैले टिक गरिसकेको छु है। ल, यहाँनिर टिक गरिसकेको छ। अब के गर्छु त भन्दाखेरि जम्मा गर्न ब्याङ्क छनौट गर्नुहोस् भन्ने छ है। हामीले के गर्नेछौँ त भन्दाखेरि ब्याङ्क तपाईँ नेपाल ब्याङ्क लिमिटेड अथवा राष्ट्रिय वाणिज्य ब्याङ्क कुन तपाईँको नजिकको ब्याङ्क पर्छ त्यसमा चाहिँ तपाईँले छनौट गर्न सक्नुहुन्छ। मैले यहाँ नेपाल ब्याङ्क छनौट गर्छु। त्यसपछि भाउचर जेनेरेट गर्नुहोस् अथवा भाउचर प्राप्त गर्नुहोस् भन्ने अप्सनमा चाहिँ क्लिक गर्छु। ल है।
र त्यसपछि तपाईँले चाहिँ यो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईँले भाउचर पाउन यहाँ क्लिक गर्नुहोस् भनेर लेखिएको अप्सन छ, त्यहाँ चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भाउचर डाउनलोड गर्नुहोस् भन्ने। अब यसमा क्लिक गरेर चाहिँ तपाईँले आफ्नो भाउचरलाई डाउनलोड गरेर ब्याङ्कमा लगेर बुझाउनु पर्ने हुन्छ सो रकम है। मैले यसमा क्लिक गरिसकेको छु। अनि त्यसपछि तपाईँ यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हाम्रो फाइल डाउनलोड भइसकेको छ। अब यो ठाउँमा गएर अथवा यो अप्सनमा गएर चाहिँ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ है। तपाईँको भाउचर चाहिँ यसरी हामीले निकालेका छौँ। अब यसलाई चाहिँ तपाईँले आफ्नो प्रिन्टरमा अथवा तपाईँसँग तत्काल प्रिन्ट छ भने चाहिँ तपाईँले डाइरेक्ट प्रिन्ट गर्न सक्नुहुन्छ, छैन भने चाहिँ तपाईँले यहाँ सेभ एस पिडिएफ भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनमा गएर चाहिँ तपाईँले सेभ एस पिडिएफ भन्ने फर्मेट बनाएर चाहिँ यसरी सेभ गर्न सक्नुहुन्छ र यसलाई सेभ गरिएको फाइललाई चाहिँ तपाईँले मेल मार्फत, वाट्सएप मार्फत अथवा कुनै पनि माध्यमले प्रिन्टर भएको ठाउँमा गएर यसरी प्रिन्ट गर्न चाहिँ सक्नुहुनेछ है त। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त। Thanks for watching.